ललितपुर जिल्लाको दक्षिण भेग, जसलाई ललितपुरको दोस्रो कर्णाली भनेर पहिचान चिन्ने गरिन्छ, जुन पदमार्गको कार्यक्षेत्रभित्रमा, सो क्षेत्रमा तामाङ पदमार्गलाई नामाकरण गरेर स्थापना आज हामी बृहत कार्यक्रम छौँ। यस कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिनिधि सभाका मान्य एवं पूर्व अर्थमन्त्रीज्यू, प्रतिनिधि सभाका माननीयज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू, पर्यटन बोर्डका उपाध्यक्ष र तामाङका अगुवा नेतागण, तामाङका विश्लेषक एवं अगुवा नेतागणज्यूहरू र विभिन्न सेक्टरमा रहेका आदरणीय तामाङका शास्त्री एवं विभिन्न विज्ञ आदरणीय ज्यूहरू, पर्यटन व्यवसायदेखि लिएर निर्माण व्यवसाय र देशैभरिका सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, काठमाडौँ उपत्यका वरिपरि छरिरहेका स्थानीय तहका निर्वाचित गाउँपालिका अध्यक्ष एवं उपाध्यक्ष, मेयर, उपमेयर लगायतका सम्पूर्ण तामाङ सञ्चारकर्मी मित्र साथीहरू, यहाँहरू सबैलाई कोन्जोसोम धार्मिक पर्यटन विकास समितिको तर्फबाट म व्यक्तिगत गोपीलाल सिंगदनको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन एवं लसो फ्याफुल्ला टक्राउन चाहन्छु। मैले सुरुमै एउटा उच्चारण गरेँ, काठमाडौँ ललितपुरको उपत्यका भनेर राज्यले सम्बोधन गर्ने गरिन्छ, जहाँ कोन्जोसोम गाउँपालिकाको वडा नम्बर 5 भारदेउदेखि काभ्रे जिल्लाको बेथानचोक नारायणथान, जसलाई धार्मिक क्षेत्रमा हिसाबले हिन्दू धर्मको धार्मिक क्षेत्र हिसाबले भगवान विष्णु चाहिँ लुकेर बसेको ठाउँ नारायणथान भनिन्छ भने, त्यसै गरी हामीले बतासे महाङ्काल गाउँपालिका बतासे र ऐतिहासिक युद्धकालको गढी र ऐतिहासिक प्राचीन कालदेखि कालेश्वर मन्दिरसम्मकोलाई हामीले यो पदमार्गलाई समेटेर तामाङ पदमार्ग हामीले राखेको छौँ, जसमा यो तामाङ पदमार्गको नामाकरणदेखि लिएर सहयोग गर्ने आजको प्रमुख अतिथि वर्षमान पुनु अनन्तजी हुनुहुन्छ र हामीले सुरुको स्टडी गर्ने अध्ययन र अनुसन्धानमा मलाई सहयोग गर्ने हाम्रो लिलकज्यू र हाम्रो मिलनजी हुनुहुन्छ र अन्य साथीहरू महाङ्काल गाउँपालिका टेक थोकर लगायतका प्रकाश थोकर साथीहरू हुनुहुन्छ। आज हामी यो विषयमा तपाईहरुलाई जिज्ञासा लाग्न सकिन्छ, तामाङ पदमार्गै किन र हामी आज यहाँसम्म आउँदाखेरि तामाङ पदमार्गै हुनुपर्ने कारण के हो भन्ने खालको छ, जसमा सुरुवात छ तामाङको सबैभन्दा बहुलत्व कोन्जोसोम गाउँपालिकाको बहुलत्व भएको ठाउँ 5 नम्बर वडा, जसमा 90% तामाङको बहुलत्व भएको ठाउँ र हिजो तामाङको चाहिँ एउटा ऐतिहासिक पहिचानको मुद्दा र कोन्जोसोम गाउँपालिका नामाकरण गरेको ठाउँ, जसमा त्यसमा कोन्जोसोम नामाकरण गर्ने पनि म आफैमा पहिलो व्यक्ति भएको हुनाले त्यस ठाउँबाट हामीले सुरु गऱ्यौँ। त्यो पदमार्गमा पर्ने ऐतिहासिक तामाङको विगतमा प्राचीन कालदेखि तामाङको पहिचान तामाङले नामाकरण गरेको ठाउँहरू छ, जसमा समेट्न सक्ने मेरो चाहिँ आफ्नो खोपीले भ्याउने जति म तपाईँहरूलाई सुनाउन चाहन्छु। हामी सुरु हुन्छौँ पौवचे। अहिले सरकारी लेखनमा चाहिँ पौवचौर भन्छ, तर पौवचे भन्छ त्यसलाई। त्यसपछि नपनन पुगिन्छ, त्यसपछि चाहिँ नागाजङ पुगिन्छ। नागाजङ जसमा कुखुराको ओधार भनिन्छ, ओधार प्राचीन कालमा। अहिलेको संसारमा घडी, एफएम, रेडियो विभिन्न खालका चाहिँ प्रविधिहरू छ। हिजो प्राचीन कालमा प्रविधि नहुँदाखेरि त्यहाँ कुखुरा बास्ने बेलामा तिनपानी भन्ज्याङदेखि लिएर काठमाडौँ उपत्यका वरिपरि पनि त्यही कुखुरा बासेपछि चाहिँ घडीको रूपमा समय तालिकालाई बुझ्ने गरिन्थ्यो। त्यसै गरी कोन्जोसोम गुप्तेश्वर महादेव कोन्जोसोम प्रतिमा, त्यसपछि चाहिँ गैरी चे भन्छ, त्यसमा तामाङहरूले ऐतिहासिक रूपमा पहिला प्राचीन कालमा तामाङहरूले गोठ राख्ने, गाई गोठ, त्यस ठाउँमा मुइलोप गाउँ भन्छ। त्यो गोठमा पहिला अब गोठमा चाहिँ गाई पालिसकेपछि, वस्तु पालिसकेपछि मही पार्ने, मही जति चाहिँ खनाउने, मही खनाउने डाँडा पनि छ। त्यसपछि चाहिँ घिउ पारेर काठमाडौँमा आएर घिउ बेचेर जीविका उपार्जन गर्ने हाम्रो पुर्खौँ मेमेहरूको इतिहास त्यहाँ जोडेको छ। त्यसपछि कोषपोकल भनिन्छ, त्यसलाई कोषपोकल नाङ्गे डाँडा भनिन्छ, जसमा नाङ्गे डाँडा प्राचीन कालमा सदियुगमा चाहिँ जब मान्छेहरू, अब एउटा उदाहरण छ, जब बाँदरबाट मान्छेहरू चाहिँ मान्छेको जुनी फेर्दै बाँदरबाट बिस्तारै मान्छेको जुनी फेर्दै भनेको जस्तै एउटा त्यहाँ चाहिँ उखान छ। त्यहाँ पहिला पहिला चाहिँ त्यहाँ नाङ्गे मान्छेहरू जब त्यहाँ चाहिँ नाङ्गे भन्नाले भर्खर भर्खर मान्छेको चेतना भइसकेपछि स्याउला विभिन्न खालको चाहिँ आफ्नो शरीरहरू अङ्गहरू ढाकेर त्यो डाँडामा चाहिँ त्यो डाँडा चाहिँ समुद्र सतहको चाहिँ उसबाट चाहिँ 2900 हाइट छ, फुलचोकी 27 छ, अहिले कोन्जोसोम प्रतिमा भएको ठाउँ 2600 र त्यो ठाउँ चाहिँ 2900 छ। त्यो 2900 हाइटमा चाहिँ त्यो चाहिँ पहिला पहिला दिनभरि मान्छे चाहिँ घाम ताप्ने त्यो डाँडै अलिकति नाङ्गो डाँडा छ, त्यसलाई नाङ्गे, पछिल्लो चरणमा चाहिँ संशोधन गरेर नाङ्गे डाँडा भन्यो, तर त्यसलाई लिङ्गडीगाङ भन्छ, तामाङले राखेको लिङ्गडीगाङ। त्यसपछि पाट्ने भन्ज्याङ भन्छ, पाट्ने भन्ने भन्ज्याङ तामाङले अहिले पाट्ने भन्ज्याङ भन्छ, तर तामाङले पाडथली भन्छ। पाडथली, थलीको अर्थ के हो भने चौर, ठुलो चौरलाई थली भन्छ तामाङले। त्यसपछि हामी तङ्गिनन भन्ने छ। तङ्गिनन इतिहासमा तामाङहरूले चाहिँ अरू केही पनि जीविका उपार्जन कुनै पनि कामहरू रोजगारी नभएपछि मृगलाई शिकार खेलेर त्यो मृग चाहिँ जब शिकार खेलेर ल्याइसकेपछि त्यहाँ चाहिँ बिसाउने ठाउँलाई तङ्गिनन भन्नेहरू इतिहास छ। जसमा अर्को देउराली भन्छ, देउरालीमा जसमा पाट्ने खोलाको शिर, ठोस्ने खोलाको शिर, च्यामाङ बेसीको खोलाको शिर र टुङ्गन खोलाको शिर, त्यो डाँडा देउराली डाँडा, ऐतिहासिक देउराली डाँडा छ। त्यो भोलिको ऐतिहासिक दिनमा त्यो कुरो महत्त्व छ, त्यस्तो छ भने अर्को गुवा भन्ज्याङ जसमा काभ्रेको बेथानचोक गाउँपालिकामा पर्छ, त्यो गुवा भन्ज्याङ। अहिले गुवा भन्ज्याङ भन्छ राज्य विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ नाम त्यो कुरा गरिन्छ त्यसलाई, तर त्यसलाई चाहिँ तामाङले गुवा कुगाङ, गुगाङ भनेको अर्थ के हो भने तपाईँहरूले बुझ्नुहुन्छ होला, तपाईँहरूले विभिन्न रिसर्च गर्नुभएको, स्टडी गर्नुभएको होला। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ कुनामा भएको चाहिँ कुनाको डाँडालाई चाहिँ गुवागाङ भन्ने खालको यो ऐतिहासिक तामाङको पहिचान, तामाङले नामाकरण गरेको कुरालाई हामीले समेटेर हामीले एक खालको हामी छलफल भयो। यो मिलनजी, हामी चाहिँ लिलकजी लगायतका हाम्रो अग्रज केही तामाङ साथीहरूसँग हामीले छलफल गऱ्यौँ। हामी एयरपोर्ट पुग्दाखेरि सबैले आँसु झर्ने गरिन्छ। अहिले राज्यले त्यो चाहिँ खालको रोक्न थेक्न सकेको छैन। जब एयरपोर्टबाट वैदेशिक रोजगारमा विभिन्न बाध्यताले चाहिँ विदेश पलायन हुनुपर्ने अवस्थामा त्यो आँसुको धाराहरू, त्यो पीडाहरू देखेपछि के गरौँ, हामीले के सोच्नुपर्ने जरुरी छ भनेपछि हामी यसो गरौँ त उपत्यका वरिपरिभित्रमा हामी के स्टडी गरौँ भन्ने यो छलफल गर्दाखेरि यसो तामाङहरूको चाहिँ अलिकति नाम झल्किने अथवा के गरौँ भनिसकेपछि तामाङ पदमार्गको कुराहरू हामीले विभिन्न खालको कुरा, तेमालको पनि कुरा गऱ्यो, विभिन्न सिन्धुली गढीदेखि लिएर धेरै ठाउँको कुराहरू गऱ्यो। तर पनि काठमाडौँ उपत्यकाभित्रमा सबैभन्दा बेटर, सबैभन्दा उपयुक्त ठाउँ भनेको यो ठाउँ छ, हामी एकचोटि स्टडी गरौँ भनेर हामी 3-4 जना हामी गयौँ। 3-4 जना गरेर आइसकेपछि हामीले फाइनल रूपमा त्यो ठाउँ उपयुक्त छ भनेर त्यसलाई चाहिँ नामसहित प्रदेशका सांस्कृतिक तथा पर्यटन मन्त्रालयमा हामीले आफ्नो चाहिँ प्रपोजल डकुमेन्ट पेस गरिसकेपछि मान्य सचिवज्यूले चाहिँ हामीले एकदम चाहिँ सम्बोधन गर्नुभयो। त्यसमा हाम्रो मान्य आजको प्रमुख अतिथिज्यूले ठुलो सहयोग गर्नु भएको छ। यो पहिचानको हिसाबले र थोरै भए पनि बजेटको हिसाबले भए पनि सम्बोधन गर्नको निम्ति चाहिँ सफल भएको हुनाले त्यसलाई आज कोसैढुङ्गाको साबित गर्नको निम्ति आगामी दिनमा यो चाहिँ तामाङ पदमार्गलाई चाहिँ विश्वको रूपमै पहिचान गर्ने हिसाबले यसले चाहिँ रोजगारीको हिसाबले कसरी चाहिँ समेट्न सकिन्छ, विकास गर्न सकिन्छ भने सबै तामाङ विज्ञहरू नेपालमा भरिका पूर्व मेची पश्चिम महाकालीसम्मका सबै तामाङ विज्ञहरू अग्रजहरूलाई चाहिँ समेटेर हामी एउटा बृहत् खालको अन्तर्क्रिया कार्यक्रम राखौँ भन्ने हिसाबले हामीले छलफल गरेपछि आज यो कार्यक्रम हामीले आयोजना गरेको छ। मलाई आशा छ कोन्जोसोम धार्मिक पर्यटन विकास समितिले यो आयोजना गरेको छ भनेदेखि आजको यो कार्यक्रमबाट तपाईँहरूको सुझाव, अग्रजहरूको सुझाव र सहभागी सबै व्यवसायी पर्यटक चिन्ता र सबै चाहिँ अभियन्ता चाहिँ यो चाहिँ पदमार्गका अभियन्ता, विभिन्न ट्रेल ट्रेकिङका अभियन्ताहरूले पनि हामीलाई राम्रो सुझावबाट या जनप्रतिनिधिज्यूहरू छ, जनप्रतिनिधिज्यूहरूले पनि आत्मसात गर्दै यसलाई चाहिँ कोसैढुङ्गा साबित गर्नको निम्ति यो कार्यक्रमलाई सफल बनाउने, यो पदमार्गलाई सफल बनाउने र ऐतिहासिक रूपमा यसलाई चाहिँ पहिचानको रूपमा अगाडि बढाउनको लागि तपाईँहरूले साथ र सपोर्ट र सहयोग गर्नुहुन्छ भन्ने यो अन्तर्क्रिया कार्यक्रमको आशा र अपेक्षा छ।
लामो समयदेखि सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी जुगल हिमाल लगायत हामीले एक्सप्लोर गरिसकेका छौँ। यसै सन्दर्भमा हामीले अब म नेपाल तामाङ घेदुङ केन्द्रीय सचिव पनि भएको नाताले अब तामाङको पहिचान भएको कुनै पनि ठाउँ एक्सप्लोर गर्नुपर्छ भन्ने हिसाबले विगत लामो समयदेखि सोच्दै थिएँ, छलफल गर्दै थिएँ र फाइनल्ली हामीले यो काठमाडौँको सबैभन्दा नजिक रहेको कोल्चोसोङ गाउँपालिका बागमती र बेथानचोकको यो बिचमा रहेको निकै सुन्दर यो जङ्गललाई हामीले तामाङ पदमार्गको रूपमा स्थापित गर्न हामी लगभग एकदमै खुसी छौँ। यसर्थ म एकदमै समय नलिकन मेरो प्रस्तुति अगाडि बढाउन चाहन्छु। अब नेपालको सन्दर्भमा म त के भन्ने गर्छु भने अब हाम्रो विशेष गरी तामाङकै कुरा गर्नुपर्दा अब नढाकी भन्नुपर्दा नेपालमा अब नेवार भन्ने बित्तिकै व्यापारी होइन, बाहुन छेत्री भन्ने बित्तिकै पोलिटिक्सम्यान लगायत अब तामाङ भन्ने बित्तिकै सबैलाई थाहा छ गुन्डागर्दी भनेर नाम हाम्रो पहिचान छ होइन। तर मेरो लामो अनुभव के भनिन्छ भने मभन्दा धेरै लामो अनुभव हाम्रो तिलक दाईहरू हुनुहुन्छ, सरिता लामाजीहरू हुनुहुन्छ, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, हामी कस्तो अवस्था टुरिज्ममा। तर तिनवटा कारणले तामाङ चाहिँ अनिवार्य टुरिज्ममा लाग्नुपर्ने रहेछ। खास चाहिँ भूगोलको हिसाबले तामाङको भूगोल 1300 मिटरभन्दा माथि छ, 1300 मिटरभन्दा समुद्र सतहदेखि। दोस्रो कुरो काहीँ नभएको कल्चर तामाङमा छ र इतिहास हामीमा छ। यति धेरै सम्भावना भएर पनि हामी तामाङहरू टुरिज्म लाग्न सकिएको छैन। यसरी घलेगाउँको उदाहरण लियो भने हामी यति टाढा गएर घलेगाउँ कति प्रचार भएको छ। यसले गर्दा हामीले यो लामो हिजो करिब एक वर्षदेखिको लामो छलफल पछाडि हामीले यो निष्कर्ष निकालेको छ। यसकारण म लामो कुरा नगरिकन म अगाडि बढाउन चाहन्छु।
सर्वप्रथम यो नयाँ सुरुवातको लागि यो अभियानका अभियन्ता साथीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु र आगामी दिनको लागि शुभकामना पनि व्यक्त गर्दछु। त्यसै गरी यो तामाङ पदमार्ग, यो अलि युनिक खालकै नाममा चाहिँ यो अभियान सुरु गर्नुभएको छ। यसमा प्रत्यक्ष अप्रत्यक्ष म पनि जोडिन पुगेँ। साथीहरूले जसरी सुरु गर्नुभयो, संयोग कस्तो परेछ भने मेरो यो चाहिँ खुला राजनीतिमा 2064 सालमा पहिलो संविधान सभामा यही क्षेत्रमा निर्वाचन लडेँ मैले र त्यही क्षेत्रबाट जितेँ पनि र त्यही क्षेत्रबाट जितेर म चाहिँ पहिलो अर्थमन्त्री पनि भएँ कि त्यस कारणले 4 वर्ष म जनप्रतिनिधि रूपमा त्यो क्षेत्रमा काम गरेको हुनाले मेरो पनि लगाव, मेरो पनि जिम्मेवारी रह्यो। त्यही सन्दर्भमा अभियन्ता साथीहरूको मसँगको समन्वय सुझावहरू स्वाभाविक रूपले सहयोगको अपेक्षा गर्नुभएको थियो। यसमा मेरो पनि आफ्ना सुझावहरू यसमा परेका छन् र यसलाई खास गरी यो अभियानकै रूपमा हेर्दा खास गरी एकातिर पर्यटन प्रवर्धन गर्ने कुरा, यसबाट आय आर्जन गर्ने कुरा छ। र नेपाल सरकारले, नेपाल राज्यले नेपालको अर्थतन्त्र सुदृढ गर्ने मुख्य 5 क्षेत्रहरू मध्ये र त्यसमा पनि गत वर्षको बजेटमा मैले आफ्नो बजेट भाषणमा सरकारको तर्फबाट प्राथमिकताको क्षेत्रमा पर्यटनलाई उच्च प्राथमिकता साथ राखेर हामी रोजगारी सिर्जनाको कोणबाट, अर्थतन्त्रलाई चलायमान गतिशील बनाउने, देशलाई समृद्ध बनाउने कोणबाट एकातिर, अर्कोतिर हामी हाम्रो जुन ठाउँमा भू अवस्थिति छ हाम्रो देश, उत्तरतिरको र दक्षिणतिरको 3 अर्ब जति जनसङ्ख्या एकातिर, अर्कोतिर दुवै देश आर्थिक रूपले चाहिँ अगाडि बढिरहेको सन्दर्भमा यसमा हामी प्रतिस्पर्धी बन्न सक्छौँ, हाम्रा प्रडक्टहरू प्रतिस्पर्धी हुन्छन् भन्ने सरकारको अथवा नेपाल राज्यकै प्राथमिकता क्षेत्र हो। त्यसलाई मैले हाइलाइट गरेर सम्भावनाहरू राखेको थिएँ। त्यो क्षेत्रमा यो छ। त्यति मात्रै होइन, पर्यटन चाहिँ हाम्रो नेपालकै अर्थतन्त्रको आर्थिक इतिहास हेर्दा नेपाल कहिले समृद्ध देखिन्छ भने 17औं शताब्दीसम्म चीन विश्वको पहिलो अर्थतन्त्र थियो। दक्षिणतिरको देश भारत जो यही आकारमा त थिएन, यही रूपमा त थिएन, तर चाहिँ त्यो दोस्रो अर्थतन्त्रको रूपमा हेरिन्थ्यो। त्यतिखेर नेपाल मूल रूपमा चाहिँ चीन र भारत बिचको एउटा ट्रेड ट्रान्जिटको रूपमा, व्यापार केन्द्र के अरे उसको केन्द्र के एउटा चाहिँ ट्रान्जिटको रूपमा थियो। त्यतिखेर काठमाडौँ उपत्यका वरिपरिका खास ठाउँहरू विकास भएको हाम्रो आर्थिक इतिहास छ। र अहिले ठ्याक्कै त्यही अवस्था आएको छ। विश्वको दोस्रो अर्थतन्त्र चीन भएको छ। भर्खरै गत महिनाहरूमा रिपोर्टहरू हेर्दा भारत चौथो अर्थतन्त्र भएको छ। यो शताब्दीमा चीन पहिलो र भारत दोस्रो अर्थतन्त्र हुँदैछ विश्वकै। यो सबै तथ्यहरूले, सबै अध्ययनहरूले, सबै प्रक्षेपणहरूले बताउँछ। र फेरि पनि चाहिँ फर्केर हेर्दा नेपाल त्यस्तो ठाउँमा छौँ, पहिलो र दोस्रो अर्थतन्त्रको बिचमा हामी पर्दैछौँ। 2065 साल निकै ठुलो राजनीतिक परिवर्तन, आर्थिक सामाजिक परिवर्तन, नेपालको प्लानिङको एउटा सोचबाट हेर्दा एउटा ठुलो पानी धलो हो अथवा ठुलो टर्निङ पोइन्ट हो। त्यतिखेरको बजेट निर्माण गर्दा कमरेड प्रचण्ड पहिलो गणतान्त्रिक सरकारको प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुरामजी अर्थमन्त्री हुनुहुन्थ्यो। र त्यतिखेर संयोगले म पनि कुनै न कुनै रूपले त्यो खास गरी पार्टीको घोषणापत्र बनाउँदा र पछि बजेट बनाउँदाका म पनि छलफल बहसमा थिएँ। त्यसो गर्दा नेपाल के हो, यसको विकास मोडल के हुन सक्छ, नेपालमा कुन क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ जसले हामी अर्थतन्त्रमा छिटो विकास गर्छ, हाम्रो आर्थिक क्षेत्र तीव्र रूपले विकास हुन सक्छ भन्दा हामी त्यो अनुसारको एउटा बहसले हाम्रो अर्थतन्त्र जहिले पनि दक्षिण फर्केको, राजनीति पनि दक्षिणतिर फर्केको, विकास पनि दक्षिणतिरै फर्केको, त्यसबाट बदलेर हामी उत्तर दक्षिण कतै फर्किने भन्दा उत्तर र दक्षिणको अर्थतन्त्रलाई जोड्ने, दक्षिण र उत्तर र दक्षिणको दुवै देशसम्मको चाहिँ हामी कूटनीतिक सम्बन्धलाई पनि सुदृढ गर्ने र हामी एकातिर उत्तर दक्षिणलाई जोड्ने एउटा भाइब्रेन्ट ब्रिजको रूपमा नेपालको समग्र अर्थतन्त्र, समग्र विकासको अवधारणा हुनुपर्छ। त्यसो गर्दा 8-9वटा जो चाहिँ उत्तर दक्षिणलाई जोड्ने चाहिँ लोकमार्गहरू अथवा कोरिडोरहरूका सुरुवात गरियो एकातिर। अर्कोतिर जहिले पनि हामी उत्तरबाट दक्षिणतिर फर्किने खालको जस्तो सभ्यता, विकास, राजनीति सबै चिज हुने, त्यसो होइन, पूर्व पश्चिम पहाडै पहाड पनि सभ्यताहरू जोड्ने, अर्थतन्त्रलाई जोड्ने त्यो अनुसारको हुनुपर्छ भनेर मध्य पहाडी लोकमार्ग, जसलाई मध्य पहाडी पुष्पलाल लोकमार्ग पनि भन्छ, त्यसको चाहिँ प्रस्ताव भयो। अहिले करिब करिब पुरा पनि भइसकेको छ। यो एउटा विकासको अवधारणा, हाम्रो सभ्यताहरूको चाहिँ पृष्ठभूमिमा चाहिँ हामी त्यसलाई कसरी जोड्छौँ, कसरी हामीले अगाडि लान्छौँ भन्नेसँग सम्बन्धित अवधारणा पनि थियो। यसमा धेरै म चर्चा गर्न चाहन्न। गत वर्ष मैले आफ्नो बजेटमा यही कुरोलाई, यो विकासको अवधारणा पूर्णता दिनलाई हामी बाटो बनायौँ पूर्व पश्चिम पहाडी लोकमार्ग, त्यो वरिपरि अर्थतन्त्र आर्थिक कोरिडोरको रूपमा त्यसलाई विकास गर्नुपर्छ भने त्यो अवधारणा अगाडि सारेको थियो। त्यसो गर्दा त्यस वरिपरिका क्षेत्रहरू विभिन्न धार्मिक पर्यटन छ, सांस्कृतिक पर्यटन छ, पर्यटनहरू छ, त्यसलाई एकातिर, अर्कोतिर सहरी विकासका अवधारणा, अर्कोतिर सानातिना उद्योगका चाहिँ र कृषिजन्य कृषि चाहिँ आधुनिकीकरण कृषिलाई गर्ने कुराहरूलाई राखेर पूर्व पश्चिम पहाडी लोकमार्गलाई एउटा चाहिँ आर्थिक कोरिडोरको रूपमा पनि लानुपर्छ, त्यो रूपमा भनेर अवधारणा अगाडि बढाइयो। त्यो अनुसार आयोजनाहरू पनि भयो, कार्यक्रम भयो, यद्यपि त्यसलाई कार्यान्वयन गर्ने मौका मिलेन र त्यसले सार्थकता पाएन। तर त्यो अवधारणा अगाडि बढिराखेको छ कुनै न कुनै रूपले। त्यो पूर्व पश्चिम पहाडी लोकमार्ग आफैमा एउटा पूर्वाधार हो, हाम्रा जनतालाई एउटा कनेक्टिभिटीमा अथवा कनेक्ट गर्छ एकातिर, अर्कोतिर त्योसँग आर्थिक सम्भाव्यताहरू हाम्रा विभिन्न संस्कार संस्कृति समुदायहरूलाई पनि त्यसले जोड्छ, सभ्यताहरूलाई पनि। र यसैलाई हेर्दा हामी एउटा पर्यटनका, एउटा पहाडी पूर्व पश्चिमका पर्यटन, उत्तर दक्षिणका पर्यटन, विभिन्न खालका चाहिँ हाम्रो चाहिँ सम्भावना छ। यही सन्दर्भमा आउँदा चाहिँ पर्यटन हाम्रो असाध्यै राम्रो सम्भावना। यो वर्षको चाहिँ आँकडा तपाईँहरूले पनि हेरिराख्नु भयो होला। चिनियाहरू अहिले झन्डै झन्डै 2019को कोभिड अगाडि 14 करोड चिनियाहरू बाहिर निस्केको देखिन्छ। यसपटक त्यो लेभलमा पुग्छ भनेको छ। झन्डै 14-15 करोड चिनियाहरू देश बाहिर पर्यटन घुम्नको लागि निस्किँदैछ। भारतीयहरू 5 करोड यो वर्ष निस्किन्छ भनिरहेको छ। भन्दा यो हाम्रो लागि चिनको ठुल्ठुला अब मास प्रोडक्सन गर्ने उद्योगहरूसँग दक्षिणको अथवा भारतको त्यस्ता प्रोडक्सनसँग हामी प्रतिस्पर्धा गर्न नसकौँला, तर हाम्रा हिमाल, हाम्रा संस्कृति, हाम्रो जाति, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो पहाड, हाम्रो यस्ता सभ्यताहरू त न चीन न भारत कोहीसँग प्रतिस्पर्धा गर्नु पर्दैन। यो हाम्रो प्रतिस्पर्धाको क्षेत्र हो, सक्ने प्रतिस्पर्धा गर्न सक्ने एउटा क्षेत्र हो, मुख्य क्षेत्रहरूमध्ये। यही सन्दर्भमा यो तामाङ पदमार्गको जो सोच ल्याउनु भएको छ, यो चाहिँ मलाई धेरै खुसी लागेको छ। तामाङ ट्रेल भन्दा विश्वव्यापी रूपमा तामाङ जाति, जस्तै हामी हिमाली पर्यटनको लागि शेर्पा जाति एउटा चाहिँ ब्रान्ड बने जस्तै तामाङ जाति योसँग आफैमा सभ्यता छ, यसको भाषा संस्कृति सबै चिजहरू आफ्नो परम्परा छ।
राज्यबाट विगतमा उत्पीडनमा पर्यो, तर पछिल्लो गणतान्त्रिक लोकतान्त्रिक राज्य व्यवस्थाले सबै जात जातिका पहिचानहरूलाई समेटेर राज्यको मूल धारमा लिएर आउने जो संवैधानिक कानुनी राजनीतिक व्यवस्था छ, त्यस वरिपरिबाट यो सोच आफैमा ठिक छ भन्ने मेरो विश्वास हो। त्यसो गर्दा चाहिँ अब यही ठाउँ नै कुन हुन्छ, यो त अभियन्ता साथी त्यो सबै यस क्षेत्रमै लाग्नुभएका साथीहरूकै मुख्य निष्कर्ष हुन्छ। त्यसमा खास गरी गोपीजी जो हिजो कोन्जोसमको अध्यक्ष हुनुहुन्थ्यो निवर्तमान, म आज वर्तमान अध्यक्षजी पनि देखिरहेको छु यहाँ। त्यो चाहिँ एउटा तामाङ बाहुल्य क्षेत्र हो, अरू पनि छन् पालिकाहरू। त्यसो गर्दा त्यहीँको संस्थाले सुरु गर्दा त कोन्जोसमभन्दा बाहिर त सक्दैन उसले। कोन्जोसम विकासको लागि पर्यटन, धार्मिक पर्यटनलाई सङ्गठन बनाएको छ, कोन्जोसमभन्दा बाहिर अर्को पालिका त सक्दैन निश्चय पनि। तर निश्चय पनि यता बागमतीलाई, उता चाहिँ महाङ्काल, उता चाहिँ काभ्रेतिरका पालिकाहरूलाई पनि जोडेर मेरो सुझाव के थियो भने यो डाँडै डाँडा हिजो सभ्यताको चाहिँ विकास विस्तारका क्रममा त्यतिखेरको राज्य छ, कबिलाई गणराज्यहरू, त्यसका त्यहाँबाट चाहिँ एउटा निश्चित चाहिँ हामी कुनै न कुनै रूप तिमाललाई पनि एउटा सभ्यता केन्द्र मान्छौँ। त्यहाँबाट तामाङ कम्युनिटी कसरी विस्तार हो त्यहीँको हेर्दा पनि दक्षिण ललितपुर आफै पनि हेर्दा त्यो जो डाँडामा जहाँ पुरानो गोठहरू तपाईँ अघि देखाउनु भयो त्यो ठाउँबाट कस्तो देखिन्छ भने त्यो तिन चारवटा गोठ खोलाहरू छ, त्यही खोलै खोल उतिर तल अलि तराई फाँटतिर जब कृषि युगमा प्रवेश गर्छ अलिक किसान हुने के अरे खेती किसान हुने ठाउँतिर झर्नु पऱ्यो। त्यसो भएर यता ठिङ्गन खोलातिर या उता ठोस्ने खोलातिर, उतातिर अर्को काभ्रे ललितपुरतिरका खोलामा चार पाँचवटा खोलातिर माथि डाँडाबाट झरेको देखिन्छ। सधैँ खेती के अरे उसो पशु के अरे शिकार खेलेर त चलेन, जब पशुपालनतिर झऱ्यो त्यसपछि कृषि युगतिर जब समुदाय गयो त्यस क्रममा चाहिँ उसले अलिकति खेतीयोग्य ऊ चाहिँ जमिन खोजेर हिँडेको, त्यही अनुसार त्यो वरिपरि त्यो डाँडामाथि सेन्टर छ भएको छ। यो इतिहास पनि हुने र आजको यथार्थ पनि हुने। र मेरो चाहिँ जहिले पनि साथीहरूलाई यहाँ चाहिँ अरू समुदायको साथीहरूसँग हुँदा चाहिँ अस्ति मगर साथीहरूको मगर समुदायको चाहिँ म 12-15 वर्षदेखि के भनिरहेको थिएँ भने साथीहरूले एउटा चाहिँ फेटा गुस्छ चाहिँ एउटालाई लगाउँ 10 मिनट लगाउँछ, 20जना 25जना अतिथि भयो भने 2 घन्टा त्यहीँ लगाउँछ। दुनियाँ कहाँ पुगिसक्यो। म किराँत साथीहरूलाई पनि भेट्छु, आधा घन्टा लगाएर 2जना 3जनालाई 20जना अतिथि राख्छ, 1-1.5 घन्टा त फेटा गुठ्नै लाग्दैन, मान्छे यति फास्ट भइसक्यो। त्यसलाई अलिकति व्यावसायिक रूपले पनि छिटो छिटोसँग जोड्नुहोस् भन्थे। यसबाट बुटवलमा जाँदा के गर्नुहुन्छ त्यसलाई अलिक कमर्सियल चाहिँ व्यावसायिक जस्तो बनाएर ठ्याक्कै पिक्याप जस्तो सट्टै लाउनु मिल्ने विभिन्न साइजको टाउकोमा मिल्ने बनाएपछि लगभग 200-300 त्यहाँ चाहिँ सबै सहभागीहरूले पनि लगाइराखेको थियो। भन्दा यसरी हाम्रा सभ्यताहरू अथवा हाम्रो भाषा संस्कृति ड्रेसहरूलाई कमर्ससँग पनि कहीँ न कहीँ जोड्यो भने तामाङ कम्युनिटी हेर्छ टोपी सबैले लाउँछ नि, त्यो त अलिकति पहिले त यस्तै थिएन होला, अलि आधुनिक गरिसकेपछि ठ्याक्कै त्यहाँ आकर्षक बनाएपछि बजारमै पनि अरू अरू समुदायको मान्छेले पनि एउटा फेसनको रूपमा लियो भने त्यो विस्तार होला। खुङच्याएर तामाङले मात्रै त्यो पनि खास खास ओकेजनमा लाउने बनाउनु त होइन होला नि त, त्यस्तैले त सबै मान्छेले लाउने हो, तामाङसँग सम्बन्धित छ, सभ्यतासँग छ, त्यो त विस्तार गर्दा व्यापारसँग पनि इन्कमसँग पनि जोडेर जान्छ। हामी थकाली, आखिर थकाली आफ्नै ठाउँ थाक खोलातिर राखेको भए के भने थकाली भोजन काठमाडौँहरू अहिले गुगल सर्च गर्दा यति ठाउँ देखिन्छ टोलै पछि नाम थकाली, अब सबै कन्टिनेन्टल छ मिसिङ गरेर त्यो ब्रान्डलाई बिक्री गरिरहेछ। तामाङ ट्रेल भनेपछि ब्रान्ड हुन्छ, आफ्नो संस्कार संस्कृति सभ्यता। त्यसो गर्दा अब कमर्सियल रूपले जान मैले उहाँ साथीहरूलाई भनेको यसमा चाहिँ अब त्यहाँ चाहिँ तामाङले खाने चिजहरूलाई सबैलाई चाहिँ ब्रान्डिङ गर्नुहोस्, आय आर्जन पनि हुन्छ। त्यही भएर गत सालको बजेट त्यो कति साथीले रुचाउनु पछि अहिलेको प्रधानमन्त्रीले त्यसलाई त्यति क्यारी गर्न रुचि गर्नु होइन भन्ने सुने, के हो मैले थाहा छैन। त्यो अब आदिवासी जनजातिहरूसँग या किसानहरूसँग महिलाहरूसँग घरेलु महिलासँग जोडिएको कुरा चाहिँ लोकल रक्सीलाई ब्रान्डिङ गर्ने, गुणस्तर गर्ने, अरू गर्ने, त्यसलाई ब्रान्डिङ गरेर चाहिँ बिक्री आय आर्जन गर्ने माध्यम भनेर मैले बजेटमा राखेको, त्यो पछि काम बढेन। सायद त्यसो गरेको भए त लाखौँ दिदीबहिनीहरू त घरमा बनाउँछ, खान्छ, त्यसलाई एकातिर स्वास्थ्यलाई चाहिँ हानि नगर्ने एउटा निश्चित क्वालिटीको पनि गर्न सकिन्थ्यो मापदण्ड बनाएर। अर्को लिगल हुन्थ्यो, घर घरै 2-4-5 हजार इन्कम हुँदा के बिग्रिन्थ्यो? हामी के कम्पनीहरूको एकाधिकार अहिले त स्वीकारेकै छ, चलिराखेकै छ।
त्यति धेरै कन्जर्भेटिभ छ हाम्रो सोचहरू। अनि हामी कसरी अर्थतन्त्रमा अगाडि बढ्न सक्दैनौँ? जे जान्दछौँ त्यो गर्दैनौँ, जे गरिरहेको छ त्यसलाई प्रमोट गर्दैनौँ। त्यसो भएर हामी पछि परिरहेको छौँ। यो कुराहरू म कहीँ कहाँ जोड्न चाहन्छु भने यो त्यो भन्ने भन्दा पनि यो चाहिँ राम्रो छ। तपाईँहरूले आफ्नो संस्कार संस्कृति यसलाई व्यापारसँग जोडियो, आय आर्जनसँग जोड्यो भने भाषा पनि बिस्तारले विकास हुन्छ, आफ्नो ड्रेसहरू पनि चाहिँ अझै त्यसलाई चाहिँ विस्तार परिमार्जन गर्न सकिन्छ, खानपानलाई पनि परिमार्जन गर्न सकिन्छ, आफ्नो इतिहासलाई पनि त्यसमा, सभ्यतालाई पनि त्यसमा विस्तार गर्न सकिन्छ। मेरो विश्वास छ राम्रो सुरुवात गर्नुभएको छ। र चाहिँ विभिन्न डाँडाहरू जो अहिले चाहिँ चलिराखेको नामलाई ठ्याक्कै आजै चेन्ज गर्न सकिन्न होला, तर कमसेकम त्यसलाई स्ल्यास गरेर तामाङ नाम पनि राखिदिनुहोस् भन्ने मेरो सुझाव थियो यस अगाडि, सायद त्यसरी नै प्रवर्धन गर्नुहोस्। तामाङ भाषामा त्यसलाई चाहिँ अर्को भन्छ, अहिले चाहिँ चलन चल्तीको खस नेपाली भाषामा त अर्को भन्छ। यसलाई त्यसो गर्दा सँगसँगै लाँदा त्यो सभ्यता इतिहासतिर पनि खोजतिर पनि जान्छ। आजै ब्रेक गरेर गर्दा फेरि त्यो कुरा कतिखेर स्थापित गर्नुहुन्छ, त्यो रूपले चाहिँ सायद जानुपर्ने हो कि भन्ने मेरो यसमा सुझाव रहेको छ। र यहाँ चाहिँ अन्तिमतिर आउँदा बागमती प्रदेश सरकार जो चाहिँ मुख्यमन्त्रीजीलाई नै मैले फोन गरेको थिएँ अरू अरू सन्दर्भमा पनि, ल है यस्तो साथीभाइहरूको छ, त्यहाँको सचिवजी पर्यटन सचिवजीलाई पनि ल यसो भन्दा उहाँहरूले राखिदिनु भएको छ सानो टोकन, कमसेकम सरकारले रिकगनाइज गर्यो कि तामाङ ट्रेल, तामाङ पदमार्गको लागि एउटा बजेट हो। यसरी चाहिँ कोन्जोसम गाउँपालिका अध्यक्षजी यहीँ हुनुहुन्छ, बागमती गाउँपालिकाका साथीहरू, त्यसै अरू छिमेकका के अरे उसमा चाहिँ महाङ्काल गाउँपालिका साथीहरू सबै छिमेकका यसमा रहेर यसलाई प्रवर्धन गरिदिनुहोस्। पालिकाहरूतिर जति सकिन्छ सानोतिनो बजेट प्रदेश सरकारले सुरुवात गरेको छ। र टुरिज्म बोर्डको उपाध्यक्ष यहीँ हुनुहुन्छ, पर्यटन बोर्डको, जसले आज मेरो जानकारी अनुसार हल पनि आज निःशुल्कै गर्नुभएको छ, प्रवर्धकको रूपमा सँगै पनि प्रायोजकको रूपमा पनि रहनुहुन्छ, खुसी लाग्यो। र आगामी वर्षको बजेट अझै यो चाहिँ वितरण भएको छैन। मैले अहिले कुरा गर्दा म केही राख्छु नै भन्नुभएको छ, त्यसो मेरो विश्वास पक्कै पछि आफ्नो मन्तव्य बेलामा उहाँले राख्नुहुन्छ, यसलाई केही प्रवर्धन गर्नुहुन्छ, त्यो गर्नुहोस् भन्ने मेरो पनि सुझाव छ। र यसमा चाहिँ जति सुरु भयो राम्रो भयो, महान के अरे उसबाट एउटा पालिकाबाट कोन्जोसमबाट छेउछाउका पालिकाहरू र पुरै चाहिँ तामाङ कम्युनिटीले र यो सेक्टरमा रहेका पर्यटन प्रवर्धक साथीहरू र समग्र पर्यटन विकास बोर्डले नै यसमा चाहिँ यसलाई प्रवर्धन गरोस् भन्ने मेरो सुझाव रहेको छ। गुरिल्ला ट्रेल भन्छ कुनै रूपले माओवादी इतिहाससँग जोडियो, तर आज गुरिल्ला ट्रेल भनेको त देशकै एउटा पहिचान बन्यो नि, विदेशीहरू आउँदा गुरिल्ला ट्रेलमा जाने भन्दा खुसी साथ जान्छ गुरिल्ला ट्रेल, अरू विभिन्न खालको कुराहरू। त्यसो म आफ्नै क्षेत्रमा पनि चाहिँ सही गन्तव्यहरू जलजला एउटा चाहिँ नेपालकै सही गन्तव्यमध्ये रोल्पामा जलजला भन्ने एउटा पहाड छ, त्यहाँ मगर सभ्यता छ। त्यसै गरी अर्कोतिर चाहिँ जनयुद्धको एउटा केन्द्र थबाङसँग त्यसो भन्दा चाहिँ मान्छेहरू त्यहाँ बिस्तारै प्रवर्धन भइरहेछ। मान्छेले केही न केही नयाँ पनि खोज्छ, इतिहास, संस्कृति, पर्या अथवा त्यस प्रकारका चाहिँ त्यहाँका चाहिँ ऊहरू चाहिँ भौगोलिक विविधता प्लस चाहिँ मान्छेले अलिकति नयाँपना नयाँ ठाउँमा खोजिरहेको हुन्छ, यो नयाँपना दिनुहुन्छ भन्ने नै लाग्छ। यो अहिले सुरुवात भयो, तर यो वरिपरिलाई जोडेर अझैलाई विस्तार गर्नुहोस्, एकदम नजिकै छ काठमाडौँदेखि, यसलाई अलिकति ब्रान्डिङ गरेर सबै ऊहरूले चाहिँ प्रमोसन गर्यो भने यो चाहिँ राम्रोसँग अगाडि जान सक्छ, आय आर्जनको माध्यम हुन्छ, समुदायको पहिचान प्रवर्धन गर्ने माध्यम हुन्छ, समग्र देशको अर्थतन्त्रलाई सुदृढ गर्ने एउटा माध्यम हुन्छ भन्ने मेरो विश्वास छ। म फेरि पनि यहाँहरूलाई यो शुभकामना व्यक्त गर्दै अरू विशिष्ट अतिथिका साथीहरू हुनुहुन्छ, म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अब हामी सबै यहाँ पर्यटन क्षेत्रमा कुनै न कुनै ढङ्गले जोडिएको, सांस्कृतिक हिसाबले जोडिएका छौँ र हामी सबैलाई थाहा छ नेपालमा पर्यटनको सम्भावनाको बारेमा हामीले व्याख्या गरिराख्नु पर्ने छैन, भनिराख्नु पर्ने छैन। तर मैले जता पनि कार्यक्रममा जाँदाखेरि एउटा शब्द चाहिँ मैले के भन्ने गरेको छु भने अरू व्यवसायहरू चाहिँ, अरू क्षेत्र चाहिँ धेरै उद्योगहरू नेपालमा चाहिँ विदेशबाट कच्चा पदार्थ हामीले ल्याएर त्यो कच्चा पदार्थको मूल्य तिरेर चाहिँ हामी उद्योग सञ्चालन गर्छौँ। र पर्यटन उद्योग चाहिँ यस्तो उद्योग हो जुन चाहिँ विदेशबाट कच्चा पदार्थ ल्याउनु पर्दैन। हाम्रा भएका हिमाल, तराई, पहाड, खोला नाला, तालहरू, जाति, जनजाति, संस्कृति, यो सबै हाम्रो चाहिँ यो पर्यटन उद्योगको कच्चा पदार्थ हो भन्ने गरेको छु मैले। र त्यस अन्तर्गत यो तामाङ समुदाय, उहाँहरूको वेशभूषा, रहनसहन, संस्कृति यो सबै यावत चिजहरू चाहिँ हाम्रो एउटा पर्यटन उद्योगको कच्चा पदार्थ हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि यो आजको कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र अब यो काठमाडौँबाट नजिकै मैले यो पर्यटन बोर्डमा आइसकेपछि एउटा बजेट राखेको थिएँ। काठमाडौँ रिङभरि चाहिँ हामीले यो ट्रायलहरू छ, जो पदमार्गहरू छ, पहिला हामीले धेरै चलाउँथ्यौँ, अहिले रोडको कारणले सबै चाहिँ विस्थापित भइसकेको छ होइन। चिसापानी नगरको ट्रायल एक ताका एकदम नाम चलेको थियो, नवबुद्ध, बालथली होइन, ककनी। अब यो सबै चाहिँ अहिले रोडहरूले चाहिँ विस्थापित गरिसकेको छ। यसलाई अध्ययन गरेर कसरी हामीले चाहिँ यसलाई जोड्न सकिन्छ भनेर मैले एउटा बजेट राखेको थिएँ। यद्यपि त्यो कार्यान्वयन भएन यसपालिलाई होइन, मलाई लाग्छ त्यसलाई फेरि कन्टिन्यू गर्न सकिन्छ। यसो हेर्दाखेरि यो काठमाडौँ वरिपरि भक्तपुर, ललितपुर, काठमाडौँ रिङलाई जोडेर पदमार्ग गर्ने हो भने 14 दिनसम्म पदयात्रा गर्न सकिन्छ, त्यो सम्भावना छ। त्यो हिसाबले हामीले एउटा होल अब लामो जान सक्ने होइन, अर्को चाहिँ अब पार्ट पार्टमा छोटो ट्रायलहरूलाई चाहिँ हामीले अब चाहिँ ट्रायल अडिट गरेर यसलाई चाहिँ अल्टरनेटिभ ट्रायलको रूपमा विकास गर्ने, किनभने बाटोहरू गइसकेका छन्, त्यो बाटो र विकासलाई हामीले रोक्न सक्दैन। तर के गर्न सकिन्छ भने अल्टरनेटिभ ट्रेकिङ ट्रायल, अब हिँड्ने बाटो चाहिँ अल्टरनेटिभ बनाएर बनाउने र हाम्रो चाहिँ पदमार्गहरू चाहिँ बनाउने र सुचारू गर्ने, यो गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ यो रिङमा चाहिँ हामीले राम्रै पर्यटकहरू भित्राउन सक्छौँ भन्ने लाग्छ। अझ महत्त्वपूर्ण अब यो तामाङ ट्रायल, अब यो ब्रान्डिङको हिसाबले पनि यो अलि सजिलो पनि हुन्छ होइन। तामाङ आफैमा चाहिँ उहाँहरूको वेशभूषा, रहनसहन, खानपान होइन, सबै हिसाबले चाहिँ यो अघि नै मैले भने पर्यटनको प्रोडक्ट भनेर यो चाहिँ अलि आकर्षक हुन्छ। त्यो हिसाबले पनि अब यो सम्भावना छ। मैले अहिले सरसर्ती हेरेँ, म त्यहाँ त पुगेको छैन, यो बेथान चोकसम्म चाहिँ म पुगेको छु। त्यहाँ म पहिला यो भिट अफ नेपाल गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको अध्यक्ष थिएँ, त्यतिखेर एउटा होमस्टेको कार्यक्रम हामीले त्यहाँ गरेका थियौँ। त्यो हिसाबले एक ठाउँमा त म पुगेको छु, त्यहीँबाट माथि डाँडामा हेर्ने हो भने पनि रमाइलो, हामीले त्यो बेला कुरा पनि गरेका थियौँ पद मार्गको हिसाबले माथि चुलीसम्म जान सकिन्छ भन्ने। र अहिले जो मिलन तामाङज्यूले आज प्रस्तुत गर्नुभएको छ, यो साथीहरूले अलिकति प्रोफेसनल भएन भनेर उठाउनु भएको छ, तर यो के हो भने यो सुरुवाती भएको कारणले उहाँहरूले आफ्नै हिसाबले जे जे छ त्यसलाई चाहिँ जम्मा बनाउनु भयो। यो पनि राम्रो प्रयास हो, किनभने यो सुरुवात त भयो नि, अब स्टडी त गर्नै बाँकी छ। हामीले नक्साहरू कोर्ने होइन, अब कहाँ कहाँ चाहिँ क्याम्प हुनसक्छ, त्यहाँ क्याम्पिङ गर्ने कि होमस्टेहरू खोल्ने कि लजहरू खोल्ने कि, त्यो सबै अध्ययन त हामीले गर्नै बाँकी छ होइन। र अब पछि हुँदै जान्छ, तैपनि यो एउटा पहिलो प्रयास हो भन्ने मलाई लाग्छ। अब यो आगामी दिनमा चाहिँ हामीले पर्यटन बोर्डले हाम्रो पाटो चाहिँ अलिकति प्रचार प्रसार र प्रवर्धन हो, स्थानीय सरकार र केन्द्रीय सरकारले चाहिँ यसको पूर्वाधारको रूपमा विकास गरोस्, पूर्वाधारमा यसले पैसा राखोस्, स्थानीय सरकारले पनि राखोस्। प्रवर्धनको पाटो, प्रचार प्रसार र प्रवर्धनको पाटोमा चाहिँ पर्यटन बोर्डले यसलाई अगाडि बढाउँछ। मलाई अघि नै आदरणीय पूर्व अर्थमन्त्रीज्यूले पनि त्यहाँ सँगै बस्दा पनि ल यसलाई चाहिँ अलिकति तपाईँले प्राथमिकता दिनु भन्नुभएको छ। अर्को यहाँ पूर्व मन्त्रीज्यू हुनुहुन्छ हितबहादुर तामाङ, उहाँले नै उहाँकै पालामा म पर्यटन बोर्डमा पनि नियुक्ति भएको, उहाँले पनि मलाई यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्छ भनेर भन्नुभएको छ। र यो राम्रो पनि भएको उहाँहरूले भनेको प्लस अब राम्रो पनि भएको कारणले यसलाई चाहिँ नेपाल पर्यटन बोर्डले प्रचार प्रसार र प्रवर्धनको पाटोमा चाहिँ अब बजेट हाम्रो करिब करिब फाइनल हुनै लागेको छ, 1-2 हप्तामा फाइनल हुन्छ। त्यसमा चाहिँ हामी तपाईँहरूसँग सहकार्य गरेर जान्छौँ। अब म मिलनजीलाई सम्पर्क गर्छु, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँहरूले सम्पर्क गर्नुहोला। एउटा चाहिँ के शीर्षकमा चाहिँ बजेट राख्ने त्यो लिएर चाहिँ आउनुहोला, हामी त्यसलाई सम्बोधन गर्न चाहिँ तयार छौँ।